दादालाई चाहिँ भाउजू र प्रलुको बेसी याद आएर चाहिँ बिहान बिहानै आफै खाना बनाई।
फर्स्टमा जाने बित्तिकै भेट्नु हुँदैन, आगो छुनु पऱ्यो, पानी खान्छु अलिकति तातो, किन चिसो छ त्यहाँ। अन्त म चाहिँ मेरो छोरा पक्रेको चाहिँ भोलिसम्म यत्तिकै पक्रेर
सब्सक्राइब गरिदिनुहोस्।
बेल बटन थिचिदिनुहोस्, माया दिनुहोस्, होइन? फलोस् फलोस्।
बक्सु लगाइरहेको छु। तपाईँहरूले मेरो रिल्समा हेर्नुभएको होला। गुड मर्निङ सबैजनालाई, welcome back to my channel Bunu Vlogs. तपाईँहरूलाई कस्तो छ? सन्चै छ है? अनि तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्। अनि आसेङ र मेरो च्यालेन्ज भिडियो चाहिँ तपाईँहरूले माया दिनुभएको जस्तो लागेन है, हेर्नु होला आसेङ र मेरो च्यालेन्ज भिडियो। अनि आज चाहिँ गुड मर्निङ, अनि स्याटरडे पनि हो। दादालाई चाहिँ भाउजू र प्रलुको बेसी याद आएर चाहिँ बिहान बिहानै आफै खाना बनाई, आफै यहाँनिर रेडी भई, नुहाइ धुवाइ गरी ससुराली जानु आँट्नु भयो। नानी र वाइफको याद आएर उयो हेर्नु नि त्यहाँनिर।
हामी पनि जाउँ भनेर अचानक।
बाबा र मम्मी पनि अचानक जाने जाने भन्नुहुँदै थियो, तर मम्मीको छुट्टी नभएर चाहिँ जानु भएन, नभए जानुहुन्थ्यो होला। तपाईँलाई के भन्नु छ?
कहिले पुगेर
कहिले भेटौँ?
होइन, फर्स्टमा जाने बित्तिकै भेट्नु हुँदैन, आगो छुनु पऱ्यो, पानी खान्छु अलिकति तातो, किन चिसो छ त्यहाँ। अन्त म चाहिँ मेरो छोरा पक्रेको चाहिँ भोलिसम्म यत्तिकै पक्रेरै लिएर आउँछु म।
हुन्छ, जाडो पनि भयो कि, अनि फेरि दादालाई पनि याद आयो, हामीलाई पनि याद आयो, प्लस हो। अनि तपाईँहरूले भन्नुहुँदै होला हाम्रो बाबाले चाहिँ के खानुहुन्छ र यङ हुनुहुन्छ भनेर। ऊ बेलुका यी भिजाएको, त्यहाँदेखि यो पिपलको पातको पानी, ऊ पिपलको पात होइन, पिपलको पातले चाहिँ सुगर कन्ट्रोल गर्छ। अनि यसले चाहिँ बाबालाई एनर्जी दिन्छ, किन बाबा बिहान बिहानै उयो गर्नुहुन्छ नि त, के भन्छ त्यसलाई, वर्कआउट गर्नुहुन्छ नि त। अनि हेर्नुहोस् बाबाको यङ हुनेको।
बाबाले फेरि 80, 90,000 बाँडेछ।
हो र?
फेरि 90,000।
हो? जोत्छ नि। हो? हो? फेरि?
छैन।
ए, हेरेको छैन अरे गाइस। अब आज जे पनि हुनसक्छ। बा, हामी करोडपति हुने हो कि? बाबाको यङ हुने के भन्छ त्यसलाई, नुस्खा चाहिँ यही हो गाइस, तपाईँहरूले पनि फलो गर्नुहोस्।
करोडपति हुने सपना चाहिँ यही हो।
यही हो। हो मम्मी, के को मम्मीले पनि सपना राम्रो देख्यो भने सिङताम लैजानु न बाबा भनेर लट्री लिएर आउनुहुन्छ नि मम्मी पनि, होइन?
अन्त?
तपाईँहरू पनि लट्री काट्नुहोस्, आफ्नो सपना साकार गर्नुहोस्। हेर्नु, जाडो भएर यो बल जत्रै डल्लो परेछ। जाडो छ भगवान्, धेरै जाडो छ। यहीँ यस्तै जाडो छ, प्रलुलाई कस्तो जाडो हुँदै होला हो। अब दादा जानुहुन्छ होला भाइलाई लिनु, भाइ भाउजूलाई लिनु। अनि रोटी पनि भाउजूले मलाई पनि राखिदिनु भन्नुहुँदै थियो, भाउजू हामी राखिदिन्छ है। अब चाहिँ रोटी भोलि आउनु हुने रहेछ। मम्मीले चाहिँ उता कोसीले पठाउनु हुँदैछ, यति भए पनि रोटी है। हामी चाहिँ फेरि पोलेर खाँदा हुन्छ। हँ? यति पोलेको, कम्ती पोलेको नि त कि, अन्त यति मात्रै चाहिँ, यति भए पनि मम्मीले उता कोसीली पठाइदिनु हुँदैछ सम्धी सम्धिनीलाई। दादा फेरि अचानक हिँड्यो नि त, न बेसी पोला भइहाल्छ है।
चियासँग एक एकवटा भए पनि।
अब चियासँग एक एकवटा भए पनि अब कोसेली।
कोसेली नभनौँ न, सरम लाग्छ।
के हुन्छ?
सरम लाग्छ हौ, कोसेली होइन। भाउजूले राखिदिनु ल भनेको थियो नि, भाउजूलाई फेरि ल्याएर पोलिदिइहाल्छ नि। त्यति प्लास्टिक लगाएको छैन।
गाडी पुस्नुहुँदैछ। अब जानुभएको बाटोको भ्लग गर्नुहुन्छ कि हुँदैन? त्यो राखेको छैन गाडीमा राख्ने ट्राइपड, के भन्छ त्यसलाई? गाडी पुसपास गरेर चाहिँ जाने अरे अब। अब बिस्तारै जानु, खाना खाइहाल्यो। ए ल।
चाबी हरायो जस्तो लाग्यो।
अब जाने अरे दादा। बिस्तारै जानु ल, मलाई स्कुल ढिलो हुन्छ।
आज सेकेन्ड स्याटरडे होइन?
कहाँ हो, फर्स्ट स्याटरडे हो।
ए हो।
आज त इक्जाम पो छ त। मेरो त रिजल्ट अब क्लास टिचरहरूलाई बुझाउनु मात्रै छ, मेरो त ग्रेड बन्नु, ग्रेडमा कन्भर्ट गरेर। ल, अब तपाईँहरूलाई पनि भरे भेटौँ, भरे त दादा हुँदैन, भोलि चाहिँ प्रलप र भाउजू पनि हुनुहुन्छ हो।
अन्त तपाईँहरूले प्रिभियस भ्लग हेर्नु भएको छैन गएर हेरिदिनुहोस्। आसिङसँगको च्यालेन्ज भ्लगै हेर्नै भएको छैन दादा।
दामी रहेछ, मैले हिजो राति हेरेको।
क्या हँसाउनु भएको छ त्यसमा आसिङले कि गएर हेर्नुहोस्, गएर हेर्नुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्।
बेल बटन थिचिदिनुहोस्, माया दिनुहोस् होइन, फलोस् फुलोस् बढोस्।
फुलोस् फलोस्। अहिले चाहिँ अब गएको म ल। अब तपाईँहरूलाई म भरे भेट्छु, किनभने अब मलाई ढिलो भइसक्यो, 8 बजिसकेको छ हो। म अब छिटो छिटो। सो गाइस, अब चाहिँ म निस्केको है। आज चाहिँ मैले बक्खु लगाइरहेको छु। तपाईँहरूले मेरो रिल्समा हेर्नुभएको होला यो बक्खु होइन। This one is not mine, मम्मीको हो यो बक्खु चाहिँ। अनि अब चाहिँ अहिले चाहिँ म गएको, अब तपाईँलाई भरे भेट्छु, किनभने स्कुलमा पाउँदैन आजकल भ्लग गर्नु, त्यही भएर। अरू त के भन्नु तपाईँहरूलाई, अब तपाईँहरूले आसेङ र मेरो चाहिँ च्यालेन्ज भिडियोलाई अलिकति मात्रै माया दिनुभएको छ, अलिकति बेसी दिनुपर्ने हुन्छ। तपाईँले गएर हेर्नुहोस् न, कतिजना थाहा छैन होला है, अन्त गएर हेर्नु सक्नुहुनेछ आसेङ र मेरो च्यालेन्ज। अन्त म चाहिँ अब चाहिँ निस्केको है। Bye bye.
6 hours later.
So guys, अब चाहिँ इक्जाम पनि सक्यो, मैले मार्क्सहरू पनि बुझाइसकेन। आज चाहिँ अचानक काकीले बक्खु लगाउनु भएको छ। अब अचानक, अब थाहा थिएन नि त, भरे त बिहान त गुड मर्निङ भन्दा त दुईजना त बक्खु पो लगाइरहेको। साङ्गे मिस र म चाहिँ आज म्याचिङ भइरहेको छ हो। साङ्गे मिस चाहिँ भागिहाल्नुहुन्छ हो। अब चाहिँ घर छुट्टी भएको तपाईँ दोकान?
अब एकछिन भाइको गेट पास
ए, कहाँ जानुभएको अरे?
ए, दाजुसँग जानु भनेको नि त तलसम्म।
गाडी पनि पायो घरमा।
Later.
म चाहिँ घर आइसकेँ है, अनि आएर पनि बाबालाई चिया बनाइसकेँ। बाबाहरूले चाहिँ तल रोप्नु हुँदैछ बारीमा। अनि मम्मी र म चाहिँ आज ओइलिङ गर्ने, मम्मीको फर्स्ट गरिदिन्छु अनि म गरिदिन्छु कि सुरेखा काकीको मम्माले गर्नुहुन्छ कि यो। अनि दुई खेप भयो है हामीले युज गरेको। यसले चाहिँ केस पनि ग्रोथ गर्छ। म चाहिँ समरमा भन्दा विन्टरमा चाहिँ केस चाहिँ ओइलिङ गर्नै पर्छ, किनभने समरमा पुरा ड्राई हुन्छ होइन। अब मम्मीको ओइलिङ गरिदिन्छु अनि मेरो गर्छु, त्यहाँदेखि बात गर्ने म आज चाहिँ।
Later that same evening.
So मैले चाहिँ सबै सकिसकेँ कामदेखि लिएर लुगा धुनुदेखि लिएर डल्लै होइन। अन्त अब चाहिँ गएको म सबै झोलाहरू डल्लै बोकेर गएको। यहीँ छ कुकरदेखि लिएर डल्लै। मैले चाम्रे बनाएँ हो, चाम्रे लिएर जाँदैछु। बाहिरको चप्पल छैन रहेछ। ड्याङ सक्नुभएछ मम्मीले अल्छी गर्दै। ज्वरो आयो? एक्टिङ त। ज्वरो आयो भनेको नि। सो आजको लागि चाहिँ यति नै भन्नु चाहन्छु। म चाहिँ अहिले चाहिँ बारीमा एन्डिङ गरिसकेँ होइन। अब यो प्याज हाम्रो के के रोपिन्छ त्यो पनि आउनेछ तपाईँहरूको भ्लग है। अनि आज चाहिँ बारीमै ल्याएँ मैले डल्लै कुरा। चाहिँ?
म पानी खाँदैछु।
हँ?
मुख चाहिँ अनुहार किन छोपेको? म पानी खाँदैछु। This is water salad.
This is water salad. So bye bye. See you on next video.